नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले यो विन्डोमा चाहिँ कुनै पनि कनेक्टेड वाइफाईहरूको पासवर्ड कसरी हेर्न सक्छौँ भन्ने बारे हेर्नेछौँ। यो मेथड जुन छ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो म्यानेज नोन नेटवर्क भन्ने हुन्छ नि, यो हामीसित जति पनि नोन नेटवर्कहरू छ त्यसको चाहिँ हामीले पासवर्ड सजिलै हेर्न सक्छौँ र ढिला नगरी आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो सर्चमा जानुहोस् अनि यहाँ गएर चाहिँ तपाईँले कमान्ड भनेर मात्र सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईँको कमान्ड प्रोम्प्ट भन्ने आउँछ, यसलाई चाहिँ तपाईँले रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। अनि चाहिँ तपाईँले एउटा प्रोम्प्ट आउँछ, त्यसमा चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोस्। यति भइसकेपछि अब तपाईँको अगाडि यस्तो हाम्रो कमान्ड प्रोम्प्ट खुल्छ। यसमा चाहिँ अब तपाईँले केही कमान्डहरू हान्नुपर्छ। यो कमान्डहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु होइन, त्यो चाहिँ तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। कमान्ड छ हाम्रो नेट एसएच। यो चाहिँ हाम्रो के भयो भन्दा चाहिँ यो जुन नेट एसएचडब्लुएन भन्ने छ नि, यो चाहिँ हाम्रो सिएमडीको नेटवर्क सम्बन्धी कमान्ड हो। त्यसमा चाहिँ हामीले जति पनि छ हाम्रो यसमा चाहिँ यो डब्लुएलएन भनेको जति पनि यो वाइफाईहरू छ त्यसको चाहिँ प्रोफाइल देखा भनेर चाहिँ हामीले यसलाई भन्यो। यति भनिसकेपछि यसले चाहिँ हामीले अब जति पनि कनेक्टेड छ त्यसको प्रोफाइल देखाउँछ। यहाँ चाहिँ अहिले मेरोमा एउटा मात्र कनेक्टेड छ, त्यही भएर चाहिँ यसको प्रोफाइल देखाएको छ, किनकि मैले अझसम्म यसमा चाहिँ एउटा मात्र वाइफाई कनेक्ट गरेको छु। यदि तपाईँले अब जतिवटा पनि वाइफाई कनेक्ट गर्नुभएको छ आफ्नो पिसीमा होइन, त्यतिवटा चाहिँ तपाईँको देखाउँछ। अनि यसपछि अब तपाईँले युजर नेम त अब पाउनुभयो, तपाईँको जतिवटा पनि प्रोफाइल युजर प्रोफाइल छ नि त्यो सबै तपाईँले पाउनुभएको छ। यति पाइसकेपछि तपाईँले यो जुन युजर प्रोफाइल छ नि यसलाई चाहिँ तपाईँले कपी गर्नुहोस्। अनि चाहिँ अब तपाईँले फेरि एउटा कमान्ड हान्नुपर्छ। अब चाहिँ बुझ्यो यहाँ चाहिँ हामीले के गर्यौँ भनेर। जस्तै यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा यो जुन नेट एसएस भन्ने छ यो चाहिँ अब सिएमडीको हाम्रो नेटवर्कको चाहिँ एउटा मेन कमान्ड भयो। त्यहाँ चाहिँ हाम्रो जुन डब्लुएन भनेको वाइफाई छ होइन, त्यो वाइफाईमा चाहिँ त्यसको प्रोफाइल सो गर्ने, कसको प्रोफाइल सो गर्ने भन्दा चाहिँ यो जुन युजर प्रोफाइल छ नि यो नामबाट हो, यो नामको युजर प्रोफाइल, यसको चाहिँ हामीले प्रोफाइल सो गर्नु पर्यो। अनि त्यहाँ जुन हाम्रो की भनेको चाहिँ जुन त्यो पासवर्डलाई चाहिँ यसमा की कन्टेन्ट भन्छ होइन, त्यसलाई चाहिँ तपाईँले की is equal to clear भनिसकेपछि तपाईँको चाहिँ त्यसलाई क्लियर गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ हाइड गर्नु भएन, ठिक छ। त्यसलाई चाहिँ अब हाम्रो हाइड राख्नु भएन, त्यसलाई चाहिँ क्लियर गर भन्नु चाहिँ हामी अब एज ए एडमिन यसलाई चाहिँ भनेको छौँ। त्यसैले चाहिँ हामी एडमिन भएर चाहिँ आउनुपर्छ होइन। यति गरेपछि तपाईँले अब इन्टर दाब्नु भयो भने आफ्नो किबोर्डमा अब चाहिँ यसरी तपाईँको अगाडि सबै यो नेटवर्कको बारेमा तपाईँको सबै इन्फर्मेसनहरू आउँछ। अनि चाहिँ तपाईँले यहाँ के पनि गर्न सक्नुहुन्छ भन्दा सबै यसको बारेमा सबै पत्ता लगाएर तपाईँले यहाँ चाहिँ पासवर्ड पनि हेर्न सक्नुहुन्छ। कि कन्टेन्ट भन्नेमा चाहिँ तपाईँले आफ्नो पासवर्ड पाउन सक्नुहुन्छ। अब चाहिँ त अहिले त मेरोमा एउटा मात्र कनेक्टेड छ, ठिकै भयो होइन। अब मानौँ तपाईँको धेरै वाइफाईहरू कनेक्ट छ होइन, धेरै वाइफाईहरू छ, अनि तपाईँले सबैको बारेमा सबैको जुन पासवर्ड छ नि त्यो चाहिँ तपाईँले एकै ठाउँ ल्याउनु छ भने त्यसलाई चाहिँ अब तपाईँले एउटा फोल्डरमा एक्सपोर्ट गर्न सक्नुहुन्छ, एउटा फाइलमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै अहिलेलाई चाहिँ मैले यहाँ एक्सपोर्ट गर्छु है त। ल, यो कमान्डमा चाहिँ हामीले के भन्यो भन्दा हाम्रो जुन पनि प्रोफाइल छ त्यसको सबै इन्फर्मेसनहरू एक्सपोर्ट गर्नु पर्यो, यो स्पेसिफिक फोल्डरमा एक्सपोर्ट गर भनेर चाहिँ हामीले यसलाई इन्स्ट्रक्सन दियो। अब तपाईँले इन्टर दाब्नुहोस्। यति गरिसकेपछि interface profile is saved in the file this this successfully भनेको छैन, हाम्रो सबै काम अब सक्सेसफुल्ली भयो। यसलाई चाहिँ तपाईँले काट्न सक्नुहुन्छ। अनि तपाईँ अब आफ्नो लोकल डिस्क सीमा आउनुहुन्छ भने यहाँ चाहिँ तपाईँले वाइफाई भनेर चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि जुन यो वाइफाई भनेर देख्नुभएको छ यसलाई चाहिँ तपाईँले यो HTML document भनेर बनेको छ, यसलाई चाहिँ तपाईँले ओपन विथ गर्नुहोस्। अनि त्यसपछि तपाईँले नोटप्याडमा यसलाई खोल्न सक्नुहुन्छ। नोटप्याडमा खोलिसकेपछि अब हेर्नुहोस् तपाईँले यहाँ तपाईँले नेटवर्कको बारेमा सबै इन्फर्मेसन पाउनुहुन्छ। अनि हाम्रो की मेटेरियल भनेर यहाँ रहेको छ। अब यो हाम्रो की मिल्यो कि मिलेन भन्ने हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो नेटवर्क एन्ड सेयरिङ इन्टरनेटमा जानुहोस्। जस्तै अहिले त म कनेक्टेडै छु होइन, तपाईँलाई अब मैले मिल्यो भन्ने प्रुफ पनि तपाईँलाई देखाउँछु मैले। अब चाहिँ म यहाँ गएर यो जुन हाम्रो सेटिङमा छ, सेटिङमा चाहिँ म जान्छु अब वाइफाईको स्ट्याटसमा। यहाँ चाहिँ म जान्छु नेटवर्क एन्ड सेयरिङ सेन्टरमा। नेटवर्क एन्ड सेयरिङ सेन्टरमा गएर म चाहिँ यो वाइफाईमा जान्छु, यसको वायरलेस प्रोपर्टिजमा जान्छु, सेक्युरिटीमा सो क्यारेक्टर्स, तपाईँको अगाडि एउटा प्रो आउन पनि सक्छ नआउन पनि सक्छ होइन। अहिले चाहिँ मेरोमा आउँदैन किनकि म एडमिनै हो, एडमिन भएको कारण नआएको मेरोमा चाहिँ। तपाईँ एडमिन हुनुहुन्न भने तपाईँकोमा फेरि प्रोम्प्ट आउँछ, एडमिन पर्मिसन दिनुपर्ने जरुरी हुन्छ तपाईँले। अब हेर्नुहोस् तपाईँले दुईतिरको इन्फर्मेसन एकदम एक्ज्याक्टली मिलेको छ भनेपछि हामीले चाहिँ वाइफाईको पासवर्ड चाहिँ यसरी हेर्न सक्छौँ। दुईतिर हेर्नुहोस् तपाईँले सेम सेम पासवर्ड छ होइन, अहिले कनेक्टेड अनि त्यहाँ सेभ भएको पासवर्ड चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यहाँ कनेक्ट भएको पनि हेऱ्यो। अब तपाईँको धेरै वाइफाईहरू छ होइन, त्यसमध्ये तपाईँले कुनै वाइफाईको पासवर्ड अब तपाईँले हेर्नु छ होइन, तपाईँले त त्यसको पासवर्ड बिर्सिनु भयो अनि तपाईँलाई चाहिएको इम्पोर्टेन्ट छ भने एकसै एक्सपोर्ट गरेर चाहिँ तपाईँले सबै फाइलहरूलाई एक एक गरेर चाहिँ सबैको की मेटेरियललाई हेर्न सक्नुहुन्छ।
यसरी चाहिँ हामीले कुनै पनि कनेक्टेड वाइफाईको सजिलै आफ्नो विन्डोमा चाहिँ पासवर्ड हेर्न सक्छौँ। यो थियो आजको भिडियो। यस भिडियोबाट तपाईँले केही नयाँ कुरा आज सिक्न पाउनुभएको होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि अहिले बिदा हुन्छु। हस्, धन्यवाद।